लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते शुक्रबार लक्ष्मी पूजाको राति 9:58 जाँदा काठमाडौँको धोबीधारामा पण्डित तिलमाधव देवकोटाकी कान्छी धर्मपत्नी अमर राज्यलक्ष्मीको कोखबाट भएको हो। लक्ष्मी पूजाको दिन जन्मिएकाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको हो। यिनको न्वारानको नाउँ तीर्थमाधव देवकोटा र टोलमा बोलाउने नाम साहिला बाजे हो। 6 जना दाजुभाइ र 5 दिदीबहिनी गरी 11 सन्तान मध्येका यिनी साइला छोरा हुन्। पश्चिम नेपालको अछाम जिल्लाको देवकोट गढीलाई देवकोटाहरूको मूल थलो मानिन्छ। लक्ष्मीप्रसादका पुर्खाहरू यही अछामबाट बझाङ र बझाङबाट जुम्ला हुँदै गोर्खा लिगलिगमा बसाइँ सरेका हुन्। श्री पाँच बडा महाराजा अधिराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा नेपालको एकीकरण गर्ने सिलसिलामा काठमाडौँ उपत्यकामा विजय प्राप्त गरी गोर्खाबाट काठमाडौँ राजधानी सारेपछि लक्ष्मीप्रसादका पुर्खा लक्ष्मीधर र विद्याधर दुई दाजुभाइ पनि गोर्खाबाट दरबारिया पण्डितका रूपमा काठमाडौँ सरेका हुन्। लक्ष्मीप्रसादका पिता पण्डित तिलमाधव देवकोटा यिनै विद्याधरका पनाती हुन्। तिलमाधव देवकोटा डम्बर शमशेरका दरबारमा काम गर्दथे। यिनी डम्बर शमशेरकै नाति प्रसिद्ध नाटककार बालकृष्ण समलाई अक्षर चिनाउने गुरु पनि हुन्। लक्ष्मीप्रसादको अक्षरारम्भ 5 वर्षको उमेरमा गरियो। प्रसिद्ध पुराणवाचक तिलमाधव देवकोटाले लक्ष्मीप्रसादलाई आफ्ना कविता र गीतहरू साफी गर्न लगाउँथे। तीक्ष्ण सम्झना शक्ति भएका लक्ष्मीप्रसादलाई यसरी सार्दा सार्दै ती कविता र गीतहरू कण्ठाग्र हुन्थ्यो। लक्ष्मीप्रसादको स्मरण शक्तिको प्रशंसा गर्दै तिलमाधव उनलाई सरस्वतीको अवतार भन्ने गर्दथे। 8 वर्षको उमेरमा यिनको पिताबाटै गायत्री मन्त्रदानका साथै व्रतबन्ध संस्कार सम्पन्न भयो। बालक छँदाको आफ्नो स्वभावबारे देवकोटा आफै यसो भन्छन्, जब म कोपिलै थिएँ चाहना शून्य, आज्ञाकारी, कम बोल्ने, बुढीहरूको पैताला मुसार्ने, एक पैसाको सन्तुष्ट अचञ्चल राजा। त्यसपछि लक्ष्मीप्रसादले अमरकोश, स्तुति स्तोत्र, संस्कृत परिचय, रघुवंश आदि जस्ता कृतिहरूको अध्ययन सुरु गरे। लक्ष्मीप्रसादकै भनाइ अनुसार उनले पहिलो कविता 10 वर्षको उमेरमा आफ्नी जेठी भाउजूको प्रेरणाबाट लेखेका थिए, जसको प्रथम पंक्ति हो, म त अभागिनी पो भइछु। यस कविताका बाँकी पंक्तिहरू पाइएका छैनन्। लक्ष्मीप्रसादले 2 हरफको अर्को यो कविता पनि 10 वर्षकै उमेरमा लेखेका थिए। घनघोर दुःख सागर जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। श्री तीन महाराजा चन्द्र शमशेर कहाँ बिन्ती गरी बाबु तिलमाधव देवकोटाले छोरा लक्ष्मीप्रसादलाई पण्डित बनाउने सुरले 3 धारा पाठशालामा भर्ना गर्ने प्रमाङ्गी गराएका थिए। तर जेठा दाजु लेखनाथ र आमाको जिद्दी र सहयोगका कारणले गर्दा 11 वर्षको उमेरमा अङ्ग्रेजी समेत पढाइ हुने दरबार स्कुलमा उनी 5औं कक्षामा भर्ना गरिए। पाठशालामा पढ्दादेखि नै लक्ष्मीप्रसादले कविता लेख्ने अभ्यास गर्न थाले। एक दिन उनले 15 मिनटभित्र दरबार स्कुल शीर्षकको कविता साथीभाइहरूकै अगाडि लेखेर सुनाए। सो कविता सुनेपछि शिक्षकले यिनलाई बडिङ पोएट अर्थात् कोपिलाउँदो कवि भनी टिप्पणी गरेका थिए।
बाल्यकाल उहाँको चाहिँ ज्यादै सरल थियो, ज्यादै संलग्न हुनुहुन्थ्यो पढ्नमा। हर वक्त किताब च्याप्ने, पिताजीसँग बसेर पढ्न मात्रै उहाँको मन लाग्दथ्यो। स्कुलमा गएर जब स्कुलमा पढ्नुभयो त्यस बेलामा उहाँको साथी पिनाकी, डाक्टर पिनाकी प्रसाद हुनुहुन्थ्यो। उहाँले कविता लेखेको देखेर उहाँलाई त्यसबाट प्रेरणा भएर अनि उहाँले आरम्भ गर्नुभयो कविता लेख्न। तर कविता लेख्दाखेरि के हुन्थ्यो, धारावाहिक एकदम अटुट, एकदम कुनै किसिमको केयरमेट पनि गर्नु पर्दैन थियो। उहाँको विचार त्यसै सल्ल बगेर आउँथ्यो, पानी बगेर जस्तो गरेर सल्ल बगेर आउनुहुन्थ्यो र कविता ज्यादै राम्राहरू हुन्थे र उहाँ पढ्न, कविता लेख्न यो चाहिँ दुई कुरामा लागिरहनुहुन्थ्यो।
15 वर्षको उमेरमा काठमाडौँकी मनदेवी चालिसेसँग विवाह बन्धनमा बाँधिए। सम्मत 1982मा पटनाबाट प्रथम श्रेणीमा यिनले मेट्रिकुलेसन परीक्षा पास गरे। त्यसपछि लक्ष्मीप्रसादले त्रिचन्द्र कलेजमा साइन्सको अध्ययन गर्न थाले। यिनी अङ्ग्रेजी साहित्यको अध्ययनमा आकृष्ट हुँदै Shakespeare, Wordsworth, Shelley, Keats, Milton, Tennyson आदि लेखकका कृतिहरू पढ्न थाले। देवकोटाको उत्तर पुस्तिकामा 19औं शताब्दीका अङ्ग्रेजी स्वच्छन्दतावादी निबन्धकार हेजलिट, स्वच्छन्दतावादी कवि कोलरिज, 20औं शताब्दीका निबन्धकार समालोचक डी किन्सी, ब्राडेल, हडसन आदिका रचनाका लामा लामा उद्धरणहरू लेखिएको पाइयो। त्यो देखेपछि प्राध्यापकले लक्ष्मीप्रसादलाई आफ्नो जीवनभर देखेको सबभन्दा ठूलो सुगो भनेर टिप्पणी गरेका थिए। 1985मा लक्ष्मीप्रसादले आइएससी दोस्रो श्रेणीमा पास गरे। 1986मा यिनले बीए परीक्षा उत्तीर्ण गरे। त्यस वर्ष नेपालबाट बीए पास गर्ने व्यक्ति लक्ष्मीप्रसाद देवकोटा एकजना मात्र थिए। विक्रम सम्वत 1985मा पहिलो सन्तान छोरी सावित्री र 1989मा जेठो छोरा प्रकाशको जन्म भयो। विक्रम सम्वत 1988मै छात्रवृत्ति अन्तर्गत भारतको पटनामा गई 2 वर्षमा बीएलको अध्ययन समाप्त गरी उनी नेपाल फर्किए। देवकोटाले कानुनको अध्ययन पूरा गरे पनि यसलाई उनले पेसाको रूपमा अपनाएनन्, बरु प्राध्यापन कार्यलाई नै प्राथमिकता दिएर अङ्ग्रेजी विषयमा ट्युसन पढाएर घर गृहस्थी चलाउँदै साहित्य साधनामा उनी तल्लीन रहे। 1995मा औषधि उपचार गर्न देवकोटालाई राँची लगिएको थियो। देवकोटा बिरामी हुँदा राँचीमा औषधि गर्ने प्रसिद्ध अमेरिकी मानसिक रोग चिकित्सक डाक्टर वर्कली हिल भन्छन्, उपचार क्रममा मैले देवकोटामा कुनै त्यस्तो घातक रोग पाइनँ। पाएँ आखिर एउटै रोग, जियोग्राफिकल मिस्टेक अथवा भूगोलको गल्ती। नेपालमा यिनलाई पागल भनिएछ, तर म भन्छु पृथ्वीले देवकोटालाई नेपालमा जन्माएर ठूलो गल्ती गरिन्। जन्मिनुपर्ने प्रतिभाको कदर हुने पश्चिमी मुलुकहरूमा, तर उनी जन्मे पूर्वमा, जहाँ प्रतिभाको कदर छैन।